युट्युबमा होमवर्क फिल्म हेर्नेको संख्या बढ्दो। नमस्कार, म रिना। एक समय यस्तो थियो, नेपाली फिल्महरू हेर्न दर्शक हलमा धाउने गर्थे, तर समय परिवर्तनसँगै टेक्नोलोजीको विकास भयो र नेपालीहरूको हल जाने संख्या तुलनात्मक रूपमा कम भयो। तर दर्शकले नेपाली फिल्म हेर्न भने छाडेनन्। काम व्यस्तताले फिल्मलाई हलमा गएर हेर्न नभ्याएका, हलमा जान नचाहेका कति दर्शकले भने युट्युबमा फिल्मको प्रतीक्षा गर्ने गर्छन्। फिल्म सार्वजनिक भएपछि तिनै दर्शकले युट्युबमा सो फिल्म हेर्ने गर्छन्। नेपालका भन्दा पनि नेपाल बाहिर रहेका दर्शकले युट्युबमा नेपाली फिल्मलाई धेरै पर्खने गर्छन् र समय अन्तरालमा सार्वजनिक भएपछि डाउनलोड गरेर होस् या अन्य तरिकाले युट्युबमा फिल्म हेर्ने गर्छन्। त्यस्तै निरग पौडेलको निर्देशनमा बनेको नेपाली फिल्म होमवर्क माघ 15 गते शनिबारका दिन युट्युबमा सार्वजनिक गरिएको थियो। यो फिल्म गोपी कृष्ण फिल्म्सको प्रस्तुतिमा बनेको फिल्म हो। फिल्म सार्वजनिक गरेको 3 दिन नबित्दै यो फिल्मलाई 6 लाख भन्दा बढीले युट्युबमा हेरिसकेका छन्। हामीले हेर्दासम्म यो फिल्मले 6389 लाइक पाएको छ भने 401 अनलाइक पाएको छ। निकिता पौडेल, निरज पौडेल र निरग पौडेलको निर्माणमा बनेको यो फिल्ममा भने अभिनेता आर्यन सिग्देल, गौरी मल्ल र अभिनेत्री नम्रता श्रेष्ठको प्रमुख भूमिका रहेको छ। तारा प्रकाश लिम्बूको सङ्गीत रहेको यो फिल्ममा भने तारा प्रकाश लिम्बू आफैको र प्रविशा अधिकारीको स्वर रहेको छ। कोरियोग्राफी रेनिसाको रहेको यो फिल्ममा ब्याकग्राउन्ड म्युजिक अलिस कार्कीको रहेको थियो। ओएसआर मुभिज डिस्ट्रिब्युटर कम्पनीले सार्वजनिक गरेको यो फिल्ममा सुरेन्द्र पौडेलको सम्पादन रहेको थियो। शिवम अधिकारीको स्क्रिप्टमा बनेको यो फिल्म पक्कै पनि तपाईहरूले हेर्नु भइसकेको होला। तपाईँलाई यो फिल्म कस्तो लाग्यो त? सल्लाह सुझाव दिन नभुल्नुहोला। Thanks for watching. Me Rina signing out.